बर्दियाको राजापुर स्थित जिल्लाकै सबैभन्दा पुरानो खानेपानी आयोजना बन्द हुँदा उपभोक्ताहरू शुद्ध पानी पिउनबाट वञ्चित भएका छन्। 4 महिनादेखि बन्द खानेपानीको लामो समयसम्म महसुल नतिर्दा आयोजना बन्द भएको हो। पटक पटक आयोजना बन्द हुँदा राजापुर नगरपालिकाका 232 घरका उपभोक्ताहरू मर्कामा परेका छन्। विद्युतको महसुल नतिरेको भन्दै गत कार्तिक 5 गते विद्युत प्राधिकरणले लाइन काटेपछि करोडौंको आयोजना बन्द छ। 2042 सालमा स्थापना भएको आयोजना खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयले 2058 सालमा समुदायलाई हस्तान्तरण गरेको थियो। समुदायमा हस्तान्तरण भएपछि विद्युत बक्यौता तिर्न नसकिएको भन्दै पटक पटक बन्द हुँदा आयोजना नै अल्पत्र परेको छ। खानेपानी आयोजना बन्द हुँदा कार्यालय अन्तर्गतको आर्थिक तथा प्रशासनिक कार्य पनि अस्तव्यस्त भएको छ। विद्युत महसुलको कारण देखाउँदै समय समयमा आयोजना बन्द भइरहँदा त्यसको प्रत्यक्ष मार भने आम उपभोक्ताहरूलाई परेको छ।
राजापुर खानेपानी योजना विगत लामो समयदेखि बन्द छ। हामी उपभोक्ताहरू धेरै मर्कामा छौँ हैन। अनि यो बन्द छ, केही कारणहरू सुनिरहेको छु कि बत्तीको बिल लाइन काट्दैछन् रे, अब बाँकी छ काट्दैछन्, त्यसको चाहिँ निष्कर्ष हुनु पर्यो। कहिले बन्द हुन्छ, कहिले खुल्छ, कहिले लाइन काटिदिन्छन्, कहिले के छ। उपभोक्ताहरू चाहिँ पानी पिउन नपाएर धेरै मर्कामा परेको छन्।
आर्थिक वर्ष 2062-63 सम्म 4 लाख रुपैयाँ महसुल तिर्न बाँकी भए पनि हाल राजापुर खानेपानी आयोजनाको नाममा करिब 8.25 लाख रुपैयाँ विद्युत बक्यौता रहेको छ। पछिल्लो समयमा नेपाल सरकारले विद्युत बक्यौता रहेको व्यक्ति र संस्थाको विद्युत लाइन काट्ने अभियान नै चलाएपछि राजापुर खानेपानी आयोजनाको पनि लाइन काटिएको हो।
कार्तिकदेखि राजापुरमा पानी आएको छैन। अब खानेपानीको पानी धेरै नै असर परेको छ। अब चाहिँ नि अब के भन्छन्, धेरै जसो ठाउँमा कसैको नल्का पनि छैन। कोही अब नल्कामा नुहाइधुवाइ गर्नुपर्ने अवस्था हुन्छ। अब नुहाइधुवाइ गर्न पनि त्यति उ छैन। अब पानी नभएपछि त मान्छेलाई अब मान्छेको साथी नै पानी हो, हेर्नुहोस् होइन, पानी बिना मान्छे बस्न सक्दैन, मान्छे बिना पानी बिना ऊ पनि बस्न सक्दैन। त्यसले गर्दाखेरि पानी अति आवश्यक चिज हो। पानीले गर्दाखेरि उपभोक्ताहरू धेरै चपेटामा परेको छन्। या अब समितिले बत्तीको बिल तिर्न सकेन, या अथवा चाहिँ नि अब समितिभित्र के भएको हो, या समिति कुनै सक्रिय नभएर हो कि।
यता खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयले समेत आयोजना सुधार विस्तारका नाममा बजेट विनियोजन गरे पनि आयोजना कार्यान्वयनतर्फ ध्यान नदिएको गुनासो उपभोक्ता समितिको छ। राजापुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष इन्द्र सेनले द्वन्द्वकालको विद्युत बक्यौता तिर्न नसक्दा आयोजना बन्द भएको बताउँदै डिभिजन कार्यालयले आयोजना कार्यान्वयनतर्फ चासो नदिएको गुनासो गर्नुभयो।
देशको चाहिँ द्वन्द्वको बेलामा यहाँ चाहिँ ग्राहकहरू पलायन भएको अवस्था, पानी खाने उपभोक्ताहरू यहाँ नभएको अवस्था र बत्तीको पैसा पनि हामीले तिर्न नसकेको अवस्थाले यसको बकाया चढ्दै गयो र हाल हामीले यो आयोजनाको पैसा 8,11,000 रुपियाँ बकाया भएपछि हाम्रो लाइन कट्यो र यो आयोजना बन्द भयो र यहाँका उपभोक्ताबाट हामीले लिनुपर्ने 3,90,000 बाँकी छ, त्यो पैसा पनि उठ्न नसकेर यो चाहिँ खानेपानी बन्द छ अहिले।
आयोजना बन्द हुँदा आयोजनाका पाइप, ट्याङ्की, मोटरका साथै आयोजना विस्तारको गुरु योजनाको काम पनि प्रभावित भएको छ। विद्युत कटौतीसँगै आयोजना सुधार विस्तारको लागि बनेको गुरु योजना अन्तर्गत करिब 1 करोडको योजनाको काम प्रभावित भएको हो।
नेपाल सरकारले 80 लाखको गुरु योजना भनेर यस खानेपानी तथा सरसफाइ उपभोक्ता समितिलाई बजेटको विनियोजन गरेको छ। यो सबै उहीँ जिल्लाबाट हामीहरूलाई पाइप पठाइन्छ यहाँ र उहाँहरूको मान्छेहरू आउँछ, हामीलाई श्रमदान जुटाउनुहोस् भन्नुहुन्छ। हामी श्रमदान जुटाएर यो पाइपहरू लैजाने ठाउँमा लैजान्छौँ, बिछ्याउने ठाउँमा बिछ्याउँछौँ। त्यस प्रकारको भइरहेछ। र हाम्रो यसमा सबभन्दा खास हाम्रो विरोधै आवाज छ। हामी एक दुईचोटि जिल्ला पनि गएर यस सम्बन्धी चर्चा विचर्चा गऱ्यौँ।
आयोजना बन्द हुँदा सुधार विस्तारको लागि आएको बजेट खर्च नभई सामग्री अल्पत्र परेको खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयले जनाएको छ। खानेपानी सब डिभिजन कार्यालयका प्रमुख दिलीप कुमार शाहले विद्युत बक्यौता तिर्नको लागि विभागमा पहल गरे पनि विभागले विद्युत बक्यौता तिर्न अस्वीकार गरेको बताउनुभयो।
यो बर्दिया जिल्लाकै अब ठुलो राजापुर क्षेत्र भनेपछि एउटा ठुलो एरिया क्षेत्र रहेको छ। त्यो एरियाको पानी सञ्चालन नभएपछि त्यहाँको आयोजनाको अब बोरिङ लगायत अब रिजर्भर ट्याङ्कहरू र पाइपलाइनहरू पनि अब समेत प्रभावित हुन सक्छ र त्यो झन्डै झन्डै अब 4 करोड लागतको आयोजना अब सानो अब त्यो विद्युत महसुलको पैसा भुक्तानी नहुँदाखेरि अब त्यहाँका धेरै जनताहरू अब मारमा परेको छन् र त्यो अब अशुद्ध पानी खान बाध्य भएको छन्।
सरकारले संविधानमा खानेपानीलाई मौलिक हकभित्र राखे पनि सञ्चालनमा आएको आयोजना बन्द हुँदा उपभोक्ताहरू खानेपानी पिउने सुविधाबाट वञ्चित भएका छन्। स्थानीयवासीले तत्काल समस्या समाधान गरी आयोजना सञ्चालन हुनुपर्ने माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।